हरे नमः श्री परमात्मने नमः। अब यो विस्तार पढ्नु हुन गइरहेको कार्तिक महिनाको महिमा, कार्तिक मास महात्माका यस अध्यायमा कति कथा कति चरित्रको विस्तार हुन्छ भने सुन्नुहोस् ऋषिश्वरहरू भनेर सुत पौराणिक 88,000 ऋषिश्वरलाई सम्बोधन गर्दै हुनुहुन्छ भने नारद नामरेको ऋषि पनि यतिखेर पृथु भगवानका लागि सम्बोधन गर्दै हुनुहुन्छ। कार्तिक महिनामा स्नानको ठुलो महत्त्व रहेको हुनाले नाडी द्वया वशिष्ठायाम रात्र्याम गच्छे जलाशयम, दुई घडी रात बाँकी रहँदैमा भनेको उज्यालो हुनुभन्दा अगाडि धेरै जुन ब्रह्म मुहुर्तको समय बनाएर जानुपर्दछ जलाशयमा। तिल फुल अक्षता चन्दनहरू जे छ त्यसले लिएर गएर जलाशयमा जानुपर्दछ। जलाशयमा जाँदाखेरि पनि मान्छेले बनाएको कुवा इनारहरूभन्दा झरनामा नुहाउनाले 10 गुणा बढी पुण्य प्राप्ति हुन्छ। झरनामा भन्दा नुहाएको भन्दा बढी पुण्य चाहिँ नदीमा गएर नुहाउनाले हुन्छ। नदीमा गएर नुहाएको भन्दा पनि दुई नदीको सङ्गम दोभानमा गएर नुहाउनाले हुन्छ। दुई नदीको सङ्गम दोभान भन्दा पनि तीन नदीको सङ्गम त्रिवेणीमा गएर नुहाउनाले अझ विशेष फल प्राप्ति हुन्छ भनेर बताइएको छ। तर स्नान गर्नुभन्दा अगाडि भगवान विष्णुको ध्यान गर्नुपर्दछ। म फलानु तीर्थमा स्नान गर्दैछु भनेर सङ्कल्प गर्नुपर्दछ। तीर्थलाई र तीर्थका देवताहरूलाई पनि अर्घदान गर्नुपर्दछ। तिनलाई अर्घदान गरेपछि मुख्य देवता विष्णुकै कार्तिक महिनामा आराधना हुने हुनाले उहाँका लागि अर्घदान गर्नु। अर्घदान गर्दा नम कमलनाभाय नमस्ते जलसाइने, जलमा सुत्नेवाला भगवान, नाभिमा कमल हुनेवाला भगवान, हे भगवान ऋषिकेश नमस्तेस्तु ऋषिकेश, हे ऋषिकेश भगवान हजुरलाई नमस्कार गर्दछु। गृहाणार्घ नमोस्तुते, हजुरका लागि मैले अर्घ दिएको छु, अर्घ स्वीकार गरिबक्छु, हजुरलाई बारम्बार कोटी कोटी नमस्कार भनेर तिनको लागि प्रार्थना गर्नुपर्दछ। र भगवानले के गर्नुभएको छ भने वैकुण्ठे च प्रयागे च तथा बदरिकाश्रमे यत्र विष्णुर्विचक्रमे त्रेधा सन्निधदे पदम भनेर बताइएको छ। भगवान विष्णुले वैकुण्ठ, प्रयाग र बद्रिकाश्रममा जहाँ भगवान जानुभयो उहाँले त्यहाँ तीन प्रकारले आफ्नो चरण राख्नुभएको थियो अरे। जब अनि तिनी भगवानले विष्णुले जब चरण राख्नुभयो त्यही ठाउँमा ऋषिहरूले वेद र यज्ञले सहित समस्त देवताहरूले यो पुण्यदायी क्षेत्रमा हाम्रो रक्षा गरून् भनेर प्रार्थना गर्नु। हे जनार्दन, हे दामोदर, हे भगवान कार्तिक अब महिनामा म अब स्नान गर्दैछु भनेर भगवानलाई पुकार गर्नुपर्छ। अब पुकार गर्दा पनि कार्तिके हम उहाँ भगवानको कार्तिके हम करिष्यामि प्रातः स्नानं जनार्दन प्रीत्यर्थं तव देवेश दामोदर यथा विधि। हे भगवान, कार्तिक महिनाका बीचमा म स्नान गर्नको लागि तयारी भइराखेको छु। हे दामोदर भगवान, हजुर परम प्रसन्न भई बक्छु, हजुरले मेरो सारा पापहरू नष्ट गराइदिई बक्छु भनेर उहाँका लागि सम्झना जसले गर्दछ भने भगवान दामोदरले तिनका सारा पापहरू नष्ट गराइदिनुहुन्छ, किनकि कार्तिक महिनाका देवता भनेको दामोदर हुनुहुन्छ। तब प्रसाद पापमै दामोदर विनशितु, भगवानको कृपा, दामोदरको कृपाले पापहरू सम्पूर्ण नष्ट होस्, नष्ट होउन् भगवान भनेर प्रार्थना गर्नु। र भगवानलाई यतिखेर राधा सहितका दामोदर भगवानलाई पनि अर्घदान गर्नु भनेर बताइएको छ। व्रतिन कार्तिके मासे स्नातस्य विधिवन् मम गृहाणार्घमया दत्तं राधया सहितो हरे भनेर हे हरे, कार्तिक मासमा मैले हजुरको व्रत विधिपूर्वक गरेको छु, स्नान पनि विधिपूर्वक गर्दैछु, म हजुरका लागि अर्घदान गर्दैछु, राधिकाका साथमा हजुरले अर्घदान ग्रहण गरिबक्सोस् भनेर प्रार्थना गर्नु। जसले कार्तिक महिनामा नित्य कर्म गर्दछन्, नैमित्तिक कर्म गर्दछन्, जुन कर्म गरे पनि अब भगवान परमात्मा प्रभु श्री हरिका लागि अर्घदान गरेका प्रभावले गर्दाखेरि अत्यन्त परम प्रसन्न हुनुहुन्छ। हे भगवान, हजुरले स्वीकार गरिबक्छु भनेर प्रार्थना गर्नु। अब कार्तिक महिनामा स्मृता भागीरथी विष्णु शिव सूर्यम जले विशेष। कार्तिकको स्नानको व्रत गर्नेवाला व्यक्तिले भागीरथी, गङ्गा, विष्णु, शङ्कर तथा सूर्यको ध्यान गरेर जलमा प्रवेश गर्नुपर्दछ भनेर बताइएको छ। अनि नाभि पर्यन्त जलमा उभिएर विधिपूर्वक स्नान गर्नुपर्दछ। गृहस्थीहरूले तिल र अमलाका चूर्णहरूले स्नान गर्नु। विधवा स्त्री र सन्यासीहरूले तुलसीको जराको माटोले स्नान गर्नुपर्दछ। सप्तमी, औँसी, नवमी, द्वितीया, दशमी, त्रयोदशी तिथिहरूमा अमला र तिलले स्नान गर्नु हुँदैन भनेर बताइएको छ। सबभन्दा पहिला मल स्नान गर्नु भनेको मैलहरू पखाल्ने काम गर्नु, अनि त्यसभन्दा पछाडि त्यो मन्त्र स्नान गर्नुपर्दछ। त्यहाँभन्दा पछाडि त्रिजातिहरू शुद्ध जातिले विदुक्त मन्त्रले स्नान गर्नुहुन्न, पौराणिक मन्त्रले स्नान गर्नुपर्दछ भनेर बताइदिनु भयो। र स्नान गर्दाखेरि चाहिँ अब हे भगवान भनेर भगवानका लागि सम्झना गर्नु। हे भक्तवत्सल भगवान, हजुर सम्पूर्ण पापहरू नष्ट गराइबक्सन्छ, हजुरले सम्पूर्ण तापहरू पनि नष्ट गराइबक्सन्छ। हजुरकै आज्ञा लिएर मैले यो कार्तिक महिनाको व्रत बसिराखेको छु भन्ने यस्तो प्रकारको भावना गरौँ। समस्त इन्द्रिय आदि गरेका सम्पूर्ण देवताहरूले मेरो रक्षा गरौँ, मलाई पवित्र पारुन्। बीज रहस्य यज्ञ सहित वेद मन्त्रहरू तन्त्रहरू कश्यप आदि गरेका सारा ऋषिहरूले, अब इन्द्र आदि गरेका सम्पूर्ण देवताहरूले मलाई पवित्र गरून्। गङ्गाद्या सरितम सर्व तीर्थादि जलदानदा ससप्त सागर सरे माम पुनः जो जलाशय। गङ्गा आदि गरेका सम्पूर्ण नदीहरू जो जो रहेका छन्, नदहरू जो रहेका छन्, सप्त सागरहरू जो रहेका छन्, सम्पूर्ण जलाशयले पनि पवित्र गर्नु। अदिति आदि गरेका सतीहरू, नारीहरू, यक्ष, सिद्ध, सर्प, औषधि जो छन्, लोक पर्वतहरू जहाँ जहाँ छन्, जो जो छन् सम्पूर्णले अब पवित्र गरून्। यस्तो प्रकारको भावना गरेर हातमा पवित्री भनेको कुशको औँठी धारण गरेर पहिला देवताका लागि तर्पण दिनु, ऋषिका लागि तर्पण दिनु, सब मनुष्यका लागि तर्पण दिनु, पितृहरूका लागि तर्पण दिनु। कार्तिक महिनामा पितृको तर्पणमा जति तिल अर्पण गरिन्छ त्यति वर्ष पर्यन्त सम्पूर्ण व्रतीका पितृहरू स्वर्गमा गएर बस्न पाउँदछन्। अब त्यसभन्दा पछि व्रती व्यक्तिले जलबाट निक्लेर शुद्ध कपडा पहिरनु, शुद्ध कपडा लगाउनु, प्रातःकालिक सम्पूर्ण कर्महरू कृत्यहरू सम्पूर्ण गर्नु, गर्ने कर्महरू, भगवान विष्णुको पूजा गर्नु र समस्त देवताहरूलाई सम्झेर भक्तिपूर्वक सावधानपूर्वक फेरि भगवान विष्णुलाई पूजा गर्दै अर्घदान गर्नु। अर्घदान गरिसकेपछि गर्दाखेरि कार्तिके व्रतिना कार्तिके मासी स्नातस्य विधिमा गृहणार्घ मया तथम राधाय सहित हरे भनेर भगवान हरिका लागि सम्झना गर्दै यो अर्घदान ग्रहण गरिबक्सोस् भन्नु। त्यसभन्दा पछाडि अब चन्दन, फुल, अक्षता आदि गरेका सम्पूर्ण चिजहरू लिएर वेदमा पारङ्गत भएका ब्राह्मणहरूका लागि भक्तिपूर्वक ब्राह्मणको पूजा गर्नु, ब्राह्मणलाई प्रणाम गर्नु। अब किनभने तीर्थानि दक्षिणपादे वेदातन्मुखमा श्रद्धा सर्वाङ्गे स्वाश्रा देवा पूजितोस्मि तदरे जया। ब्राह्मणको दाहिने पाउमा सम्पूर्ण तीर्थ बसेको हुन्छ, मुखमा वेद बसेको हुनाले सम्पूर्ण अङ्गहरूमा देवताले आश्रय लिएर बसेको हुनाले ब्राह्मणहरूलाई पूजा गर्नु उपयुक्त मानिन्छ। ब्राह्मणलाई विष्णुकै रूपमा मानिन्छ। यहाँ के लेखाएको छ भने अव्यक्त रूपेण विष्णु स्वरूपम ब्राह्मण भवे नामन्ये नो विरुद्ध्याम कदाचित् शुभमेक्षदा। ब्राह्मणहरू अव्यक्त रूपमा नदेखिने रूपमा आज भगवान नारायण ब्राह्मणकै शरीरमा आएर निवास गर्ने हुनाले ब्राह्मणको कुनै प्रकारको विरोध नगर्नु भनेर बताइएको छ। र हरि भगवानको प्यारी भन्नको लागि हरि भगवानको प्रिय जो तुलसी छन् त्यो तुलसीको पनि पूजन गर्नु, तुलसीका लागि प्रदक्षिणा गर्नु, तुलसीका लागि नमस्कार गर्नु। हे हरि, हजुरकी अब तुलसीलाई साह्रै पवित्र छन्, यो तुलसीले सम्पूर्ण प्राणीको लागि कल्याण गर्नेवाली छिन् भनेर भगवान विष्णुको पूजाआजा गरिसकेपछि भगवान विष्णु भगवानका पुराणोक्त कथा सुन्नु, विद्याज्ञ ब्राह्मणलाई पूजा गर्नु र भगवान विष्णु भगवानका लागि नारायणलाई सम्झिँदै भन्ने गर्नुपर्दछ। नारायण नारायण नारायणको भजन गरौँ, कीर्तन गरौँ नारायणको। नारायण नारायण नारायणको भजन गरौँ, कीर्तन गरौँ नारायणको। हरि हरि भजन गरौँ, कीर्तन गरौँ नारायणको। उनै हुन नारायण, उनै हुन विष्णु, उनै हुन नारायण, उनै हुन विष्णु। विष्णु विष्णु भने हुन्छ स्वर्ग जाने लिस्नु, विष्णु विष्णु भने बन्छ स्वर्ग जाने लिस्नु। उनै हुन नारायण, उनै हुन विष्णु, उनै हुन नारायण, उनै हुन विष्णु। विष्णु विष्णु भने बन्छ स्वर्ग जाने लिस्नु, विष्णु विष्णु भने बन्छ स्वर्ग जाने लिस्नु। नारायण नारायण नारायणको, नारायण नारायण नारायणको भजन गरौँ, कीर्तन गरौँ नारायणको। हरि हरि भजन गरौँ, कीर्तन गरौँ नारायणको। यस्ता प्रकारले भगवान परमात्मा प्रभु कृष्णको नारायणको लागि अब कीर्तन गर्नु। ततो विष्णु कथा श्रोता, भगवानको विष्णुको कथा पनि सुन्नु। पुराणे धीर मानस, त्यो पुराणका कथाहरू पनि चित्त थिर गरेर सुन्नुपर्दछ। भक्तिपूर्वक ब्राह्मणको पूजा गर्नु। भक्तिमान व्यक्तिहरूले यस्ता प्रकारले नियमपूर्वक भगवानको भक्ति गर भने या करोति स लभते नारायण स लोकधाम, त्यसले नारायण बस्ने विष्णुलोक वैकुण्ठलोक प्राप्त गर्दछ। यस्तो प्रकारको छ। अब यहाँ के छ लेखिया छ भने रोगापम पातकनाशकृत परम सद्बुद्धिदं पूतधनादि साधकम मुक्तिर्निदानं नैकार्तिक व्रतादे विष्णु प्रियादन्य दियास्ति शोभनम। रोगापहम भनेको समस्त रोगहरूलाई नाश गराउनेवाला हैन। पातक नाशकृत परम भनेको पापलाई पनि नाश गर्नेवाला।
सद्बुद्धिदम भनेको मान्छेका लागि राम्रो बुद्धि दिनेवाला। पुत्र धनादि साधकम पुत्र धनादि गरेका उत्तम साधन प्रदान गराउनेवाला भगवान। अनि मुक्तिर निदानम भनेको मुक्तिदायक। नैकार्तिक व्रताद विष्णु प्रियादन्य दियादि शोभनम भने चाहिँ अब भगवान विष्णुको साह्रै प्यारो, योभन्दा बाहेक यसलाई छोडेर अर्को कुनै प्रकारको व्रत तप छैन, व्रत जप छैन। त्यसकारण कार्तिक महिनाको व्रत बराबरीको अब सर्वश्रेष्ठ व्रत यो धरतीमा छैन है त भनेर बुझाइदिनु भयो। अनि यसका प्रसङ्ग यस अध्यायद्वारा विस्तार भएको।